नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुति रहेको छ शिक्षा क्षेत्र। विशेष गरेर यो भाइरसको महामारी र यतिखेर लकडाउनको कारणले गर्दा शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट विद्यालय, विद्यार्थी र अभिभावक वर्ग सबैभन्दा प्रभावित भएको अवस्था छ र गत चैत 6 गतेदेखि बन्द भएको स्कुल खुल्न सकेको छैन र निजी क्षेत्रका प्याब्सन र एनप्याप्सनका जस्ता निजी क्षेत्रका शैक्षिक संस्थाहरूले पनि विद्यालय खुलाउन र शैक्षिक क्षेत्रमा परेको समस्यालाई सरकारको ध्यानाकर्षण गरिएको छ। प्याब्सन र एनप्याप्सनले संयुक्त प्रेस विज्ञप्ति पनि जारी गरेर अहिले शिक्षा क्षेत्रले अथवा शिक्षा मन्त्रालयले शिक्षा क्षेत्रलाई सहजीकरण गर्नुपर्ने भन्ने कुरामा जोड दिएको छ। 3 महिनादेखि विद्यालय बन्द हुँदा झन्डै निजी क्षेत्रमा 22 लाख विद्यार्थीहरू घर घरमा बस्नुपर्ने बाध्यता छ। अभिभावकलाई पनि चिन्ता छ, यतिखेर बेरोजगारीको समस्या छ। त्यसैगरी विद्यालय सञ्चालन हुन नसक्दाखेरि विद्यालय सञ्चालकहरूलाई पनि अप्ठ्यारो परेको अवस्था छ र देशभरि मोन्टेसरीदेखि कक्षा 10 सम्म 12 सम्मका निजी विद्यालयमा रहेका 22 लाख विद्यार्थीहरूको अवस्थाप्रति सरकार गम्भीर हुन सक्यो कि सकेन भन्ने आफ्नो पाटो होला र भर्चुअल कक्षा पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकिरहेको छैन। केही निजी विद्यालयले भर्चुअल कक्षालाई चाहिँ सञ्चालन गरे पनि त्यो प्रभावकारी बन्न नसकेको गुनासो अभिभावक र स्वयं विद्यार्थीहरूको पनि रहेको छ। र आजको विषयवस्तु लामो समयदेखि बन्द रहेका विद्यालयहरूलाई कसरी सञ्चालन गर्ने अथवा भर्चुअल कक्षालाई सञ्चालन गर्ने हो भने टेलिभिजन, रेडियो, अनलाइन अथवा वैकल्पिक माध्यमहरू कुन हुन सक्छ, सरकारले स्पष्ट नीति अथवा कार्ययोजना ल्याउन सकेको छैन। यसै सन्दर्भमा आज हामीसँग प्याब्सनका अध्यक्ष टिकाराम पुरी यतिखेर हामीसँग जोडिनु भएको छ। म अध्यक्षज्यूलाई स्वागत गर्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
यतिखेर कोरोना भाइरसको महामारी र लकडाउनले चाहिँ शिक्षा क्षेत्र थला परेको छ भन्दै यहाँहरूले प्याब्सन र एनप्याप्सनद्वारा संयुक्त विज्ञप्ति पनि जारी गर्नुभएको छ। बालबालिकाहरूको भविष्य अन्यलमा परेको छ भन्दै गर्दा पनि के कारण होला यति लामो समयसम्म भर्चुअल कक्षा पनि प्रभावकारी बन्न सकेन? अहिले तपाईँहरूले भोगिरहेको समस्या के छ?
अहिले हामीले भोगिरहेको समस्या चाहिँ अब सर्वविदितै पनि छ। अब 3 महिनाभन्दा बढी विद्यालयको पठन पाठन ठप्प भएको छ। विद्यार्थीहरू सबै घरमा नै घरको कम्पाउन्डभित्र हुनुहुन्छ र त्यो घरबाट बाहिर निस्किने अवस्था छैन। तथापि अहिले पछिल्लो समयमा लकडाउन अलिक खुकुलो भएको छ, तर पनि बालबालिकाहरूले विद्यालयसम्म गएर पठन पाठन गर्ने अहिले पनि परिस्थिति छैन र पठन पाठन एक किसिमले चाहिँ ठप्प नै छ। तथापि हामीले चाहिँ भर्चुअल क्लासहरू सुरु गरिसकेका छौँ। त्यसले एक हदसम्म पनि विद्यार्थीहरूको चाहिँ पठन पाठनलाई नियमितता दिएको परिस्थिति छ भने अर्कोतिर चाहिँ 3 महिनादेखि विद्यालयहरू ठप्प हुँदाखेरि त्यो विद्यालयको आयको स्रोत शून्य छ। हामीले चाहिँ अब त्यसबाट चाहिँ सृजित समस्या ठुलो भयावह बन्दैछ। खास गरेर चाहिँ 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरूले लाई हामीले तलब भुक्तानी गर्न सकेका छैनौँ र उहाँहरूको चाहिँ हातमुख जोड्ने पनि समस्या अहिले पर्न सुरु भइसकेको छ भने अर्कोतिर चाहिँ धेरै अधिकांश विद्यालयहरू चाहिँ बहालमा सञ्चालन भएको हुनाले त्यो बहाल पनि भुक्तानी गर्न सकेका छैनौँ अहिले हामीले। र त्यो बहाल भुक्तानी नगर्दाखेरि घरधनीले चाहिँ अब त्यो विद्यालयहरूलाई चाहिँ अब चाँडो चाहिँ त्यो घर बहाल चाहिँ भुक्तानी गर्नको लागि तागेता भएको परिस्थिति छ भनेदेखि अब अरूतिर पनि के छ भने इन्सुरेन्सको किस्ताहरू हामीले तिर्न सकेका छैनौँ, इन्सुरेन्सले तागेता गरिरहेको छ। अब नेपाल सरकारले पनि इभन करतिर भनेर चाहिँ नि निर्देशन जारी गरिसकेको परिस्थिति छ। त्यो कर पनि अब असार महिनासम्म त आइसक्यो। त्यो सँगसँगै ब्याङ्कको चाहिँ अब ब्याज पनि किस्ता पनि हामीले भुक्तानी गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी एउटा पठन पाठनको समस्या त छँदैछ, त्यसमाथि पनि आर्थिक भारबाट चाहिँ हामी ठुलो चाहिँ आक्रान्त बनेका छौँ। हामीलाई आर्थिक समस्याले धेरै ठुलो चिन्ताको विषय बनाएको छ।
जस्तो अध्यक्षज्यू, यतिखेर घर घरमा रहेका अथवा घरको कम्पाउन्डभित्र रहेका बालबालिकाहरू र अभिभावकहरूलाई स्वयं पनि विद्यार्थीहरूको मनोविज्ञानमा असर परेको छ। तपाईँहरूले यसलाई चाहिँ सामाजिक असन्तुलन ल्याउन सक्ने भन्ने कुरा पनि आइरहेको छ। यो सम्बन्धमा प्याब्सन जस्तो संस्थाहरूले जुन विद्यार्थीहरूको मनोभावना अथवा मनोविज्ञानलाई चाहिँ तपाईँहरूले हेर्नुभएको छ?
हामीले राम्ररी विद्यार्थीहरूको मनोविज्ञानलाई राम्ररी हामीले जानेका छौँ, हामी परिचित पनि छौँ र विद्यालयहरूले आफ्ना बालबालिकाको मनोविज्ञानलाई कसरी चाहिँ उच्च बनाउन सकिन्छ, आत्मबल कसरी दह्रो बनाउन सकिन्छ भन्ने कुरामा हामीले विशेष ख्याल राखेकै पनि हौँ। हामीले वैशाखको सुरुदेखि नै खास गरेर हाम्रा शिक्षकहरूले आफ्ना विद्यालयलाई टेलिफोनिक कन्ट्याक्ट वा चाहिँ अनलाइनको माध्यमबाट उहाँहरूलाई मनोपरामर्शका कुराहरू अथवा ती क्लासहरू पनि हामीले सञ्चालन गरेका छौँ। र यो पेन्डामिक एउटा चाहिँ अवस्थामा कसरी हामीले केयर गर्ने, कसरी चाहिँ विद्यार्थीहरूको चाहिँ मनोविज्ञानलाई दह्रो बनाउन सकिन्छ, आत्मबल दह्रो बनाउन सकिन्छ भनेर हामीले विशेष कार्यक्रम नै पनि सुरु गर्नका लागि विद्यालयलाई पत्राचार पनि गरेका छौँ। त्यस्तै गरेर विभिन्न किसिमका ट्रेनिङहरू पनि हामीले सञ्चालन गरेका छौँ र शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई सम्पर्क गर्छ, त्यो एकातिर छ भने अर्कोतिर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि खास गरेर सुरुका दिनहरूमा विद्यार्थीहरूको मनोविज्ञानको छँदैछ, त्यो सँगसँगै चाहिँ अहिलेसम्म हामीले विद्यालयमा चाहिँ नसकेका कुराहरू खास गरेर चाहिँ प्रयोगात्मक शिक्षालाई, व्यावहारिक शिक्षालाई चाहिँ हामीले यो समयमा विद्यार्थीहरूले कसरी चाहिँ प्रयोग गर्न सक्छन् भन्ने बारेमा पनि हामीले हाम्रा विद्यालयहरूलाई परिपत्रक गऱ्यौँ, ट्रेनिङ पनि दियौँ। र शिक्षकहरूले चाहिँ खास गरेर एउटा सफल नागरिक बन्नको लागि बिहानदेखि बेलुकासम्म घरमा के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुराको पनि हामीले एउटा अभियानकै रूपमा चलायौँ। त्यो प्रयोगात्मक रूपमा विद्यार्थीहरूले भाइ बहिनीहरूले धेरै सिक्नु भएको छ भने अर्को सँगसँगै करेसाबारीभित्र गर्न सकिने कुराहरू पनि के गर्न सकिन्छ घरमा भन्ने कुराहरू भए। अनि सँगसँगै ज्येष्ठ नागरिकहरूबाट उहाँहरूले चाहिँ जीवनमा भोगेका कुराहरू, उहाँसँग सिक्नुपर्ने, उहाँको जीवनीसँग सम्बन्धित कुराहरू, धेरै यस्ता चाहिँ महत्त्वपूर्ण नैतिक कुराहरूको बारेमा पनि हामीले चाहिँ विशेष क्लासहरू चलाएर हामीले चाहिँ सक्ने सम्मको चाहिँ प्रयत्न हामीले गरेका हौँ। र सँगसँगै अहिले चाहिँ वैशाखको अन्तिम हप्तादेखि हामीले अनलाइन क्लासहरू प्रभावकारी रूपमा सञ्चालन अहिले पनि गरिरहेका छौँ। तथापि अब अनलाइन क्लासमा सबैको पहुँच नहुँदाखेरि हामीले त्यो पहुँच नहुँदाखेरि पहुँच नहुनेका लागि चाहिँ टेलिभिजनबाट क्लासहरू पनि सञ्चालन गरेका छौँ। अर्को सँगसँगै हामीले रेडियोलाई पनि प्रयोग गरेर रेडियोबाट पनि अहिले क्लासहरू भइरहेको छ।
जस्तो अध्यक्षज्यू, यहाँ प्याब्सनको राष्ट्रिय अध्यक्ष चाहिँ यहाँ अहिले हामीसँग हुनुहुन्छ। यतिखेर एसईको परीक्षालाई पनि अब त्यहाँबाट चाहिँ पास भएका विद्यार्थीहरूलाई कसरी कक्षा 11मा भर्ना गर्ने त्यो पनि एउटा अन्यल छ, त्यसको पनि कार्यविधि बनिरहेको अवस्था छैन भनेदेखि कक्षा 11 र 12 को परीक्षा स्थगित भएको छ र तपाईँहरूको प्रेस विज्ञप्तिमै पनि उल्लेख गरिएको छ कि कतिपय विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 9 सम्मको वार्षिक परीक्षा समेत नभएको अवस्था पनि छ। यो अवस्थामा देशव्यापी रूपमा एउटा यति ठुलो समस्या आइरहँदाखेरि तपाईँहरूले कसरी अब चाहिँ भनौँ न कक्षा 11 को 12 को अथवा 10 कक्षाबाट पास भएका विद्यार्थीलाई 11मा भर्ना गर्ने तरिका मापदण्ड के हो, त्यो विषयमा त्यसको कार्यविधिको बारेमा शिक्षा मन्त्रालय र सम्बद्ध निकायसँग छलफल गर्नुभएको छ अध्यक्षज्यू?
हजुर, अब सबैभन्दा पहिलो कुरा यहाँले अघि भनिसक्नु भएको छ, कक्षा 1 देखि 9 को पनि केही केही स्थानमा, केही केही प्रदेशका चाहिँ केही पालिकाहरूमा चाहिँ परीक्षा सञ्चालन हुन नसकेको कुरा पनि भयो। तथापि त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि आन्तरिक मूल्याङ्कनकै आधारमा अथवा चाहिँ योभन्दा अगाडि लिएका परीक्षाहरूका आधारमा चाहिँ त्यो रिजल्ट गर्ने भनेर हामीले स्पष्टसँगले निर्देशन दियौँ। शिक्षा मन्त्रालयले त्यही किसिमले निर्देशन दिएको परिस्थिति हो र त्यो चाहिँ अब सबै 1 देखि 9 सम्मका कक्षासम्मका विद्यार्थीहरूले चाहिँ रिजल्ट पाइसक्नु भएको छ। अर्को सँगसँगै 10 क्लासको पनि अथवा एसईका विद्यार्थीहरूको पनि सरकारले निर्णय गरिसकेको छ। अब अहिले चाहिँ आन्तरिक मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा कार्यविधि चाहिँ शिक्षा विभागले तयार गर्दैछ। केही दिनभित्रमा त्यो हामी कहाँ आउँछ होला। त्यसपछि विद्यालयहरूले चाहिँ त्यही किसिमको आन्तरिक मूल्याङ्कन शिक्षा विकास तथा समन्वय इकाइ मार्फत राष्ट्रिय परीक्षा बोर्डलाई पठाउने काम हुन्छ। अब त्यसको निर्णय भइसक्यो। तथापि यहाँले भने जस्तै कक्षा 11 र 12 को परीक्षाहरू पनि स्थगन भएका छन्। अब यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा माननीय शिक्षा मन्त्रीज्यूले विभिन्न कार्यक्रमहरूमा कक्षा 11 को पनि आन्तरिक मूल्याङ्कनकै आधारमा चाहिँ गर्ने सोच मन्त्रालयको रहेको छ र केही दिनभित्रमा कार्यविधि बनेर त्यो पनि आउँछ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि कक्षा 11 को पनि परीक्षा हुने सम्भावना रहेन। तथापि अब कक्षा 12 को चाहिँ विद्यालय तहको अन्तिम परीक्षा भएको हुनाले अब यसलाई आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ फेरि निर्णय गर्दाखेरि अलिक व्यावहारिक हुँदैन। त्यस कारणले गर्दाखेरि अब कक्षा 12 पछि चाहिँ युनिभर्सिटीको लेभलमा विद्यार्थीहरू चाहिँ प्रवेश गर्ने भएको हुनाले यसलाई चाहिँ परीक्षै गरौँ र यो कोरोना एक हदसम्म कोरोना नियन्त्रण भइसकेपछि मात्रै गर्नुपर्छ भन्ने कुरामा सरकारले त्यही सोच बनाएको छ। त्यसमा हाम्रो पनि अन्यथा केही पनि छैन।
मन्त्रालयले अथवा सरकारले जुन सोच बनाएको छ त्यो राम्रो छ, त्यही अनुसार गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहिआएको छ। र अब जहाँसम्म रह्यो अब युनिभर्सिटी लेभलका चाहिँ कक्षाहरू पनि अब के अरे परीक्षाहरू पनि स्थगन भएका छन्, त्यसका पनि उचित समयमा चाहिँ अब त्यसको निर्णय होला। र पनि अब हामी के भन्न चाहन्छौँ भनेदेखि जुन यो परीक्षा सन्दर्भमा नेपाल सरकारले निर्णय गरेको छ, यो परीक्षा सन्दर्भमा गरेको निर्णय चाहिँ यो व्यवहारिक पनि छ र यही अनुसार चाहिँ गर्दाखेरि वास्तवमा एक किसिमको एउटा निकास पनि अहिले आइरहेको छ। त्यसका लागि हामी चाहिँ सरकारले गरेको निर्णयप्रति हामी अत्यन्त सकारात्मक र स्वागत पनि गर्न चाहन्छौँ।
अध्यक्षज्यू, जस्तो यहाँले यसो भनिरहँदा पनि आन्तरिक मूल्याङ्कन प्रणालीको आधार मापदण्ड के हुने र कतिपय अभिभावकहरूको आशंका पनि छ विद्यार्थीको सही मूल्याङ्कन हुँदैन कि, कतिपय विद्यालयहरूमा अथवा आर्थिक चलखेल समेत हुन सक्छ कि भन्ने आशंका गरिएको छ, त्यो अनियमितता हुन सक्छ कि अथवा स्थानीय तहको हस्तक्षेप हुन सक्छ कि भन्ने पनि आशंका भइरहेको अवस्थामा तपाईँहरू आन्तरिक मूल्याङ्कनको आधार कसरी बनाउँदै हुनुहुन्छ त?
अब मैले अघि अनुरोध गरिसकेँ, जानकारी पनि के गराएँ भन्दाखेरि शिक्षा विभागले अहिले चाहिँ आन्तरिक मूल्याङ्कनको कार्यविधि निर्माण गरिरहेको छ र त्यो मस्यौदाको तयारीमा छ जस्तो मैले बुझेको छु र केही दिनभित्रमा अब त्यो निर्णय भएर हामी कहाँ आउँछ पनि होला। र एउटा कुरा के प्रश्न म राख्न चाहन्छु भन्दाखेरि अभिभावकज्यूहरू विद्यार्थीहरूलाई यो पनि के प्रश्न छ भने विद्यालयलाई विश्वास गरेर विद्यालयका शिक्षकहरूलाई विश्वास गरेर अध्ययन गराउने शिक्षकहरूलाई चाहिँ त्यत्रो ठुलो अभिभारा सुम्पिसकेको परिस्थितिमा, विश्वास गरेको परिस्थितिमा यो मूल्याङ्कन गर्ने कुरालाई चाहिँ अविश्वास गर्नुपर्ने कुनै पनि कारण छैन। किन भन्दाखेरि उहाँहरूले शिक्षा दिनुभएको हो। शिक्षकले भन्दा अरू जुन शिक्षकले अध्यापन गरायो त्यो शिक्षकभन्दा अरू कुनै पनि व्यक्तिले त्यो विद्यार्थीको बारेमा चाहिँ मूल्याङ्कन गर्न सक्ने कसैको पनि क्षमता छैन। त्यस कारणले गर्दाखेरि जुन शिक्षकले पठन पाठन गरायो त्यो शिक्षकले चाहिँ उचित किसिमले सही रूपले मूल्याङ्कन गर्न सक्छ र जुन विद्यालयमा अध्ययनरत विद्यार्थीहरू त्यहाँको प्रिन्सिपलले पनि राम्रो मूल्याङ्कन।
अध्यक्षज्यू, जस्तो आन्तरिक मूल्याङ्कनमा कतै न कहीँ केही हस्तक्षेप हुन सक्छ कि प्रिन्सिपलको अथवा हेडमास्टरको अथवा भनौँ स्थानीय तहकै अधिकारीहरूको पनि अथवा वडा अध्यक्षको हुनसक्छ, मेयरको हुनसक्ला भन्ने एउटा टिका टिप्पणी आशंका पनि छ र विद्यार्थीको अनुहार हेरेर यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि भन्ने एउटा डर चिन्ता त छ नि त।
अब यस्तो शिक्षा क्षेत्र जस्तो अत्यन्त महत्त्वपूर्ण क्षेत्रमा, अब शिक्षा क्षेत्र जस्तो अत्यन्त महत्त्वपूर्ण क्षेत्रमा कार्यरत गर्ने व्यक्तिहरूले कसैको हस्तक्षेपमा कसैको प्रभावमा पर्नु हुँदैन। किन भन्दाखेरि मूल्याङ्कन भनेको मूल्याङ्कन हो, त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्नु हुँदैन। र अर्को पनि म के राख्न चाहन्छु भन्दाखेरि हाम्रा आदरणीय जनप्रतिनिधिहरूले यो कुरा पनि बुझ्नु भएको छ, अभिभावकजीहरूले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि शिक्षकलाई चाहिँ सही मूल्याङ्कन गर्ने कुरामा कसैले हस्तक्षेप गर्नु हुँदैन। र अर्को पनि यहाँले के आशंका गर्नुभयो भन्दाखेरि विद्यालयले पनि सही मूल्याङ्कन गर्दैन कि कतै विकृति हुन्छ कि भन्ने कुरा यहाँले गर्नुभएको छ।
आर्थिक अनियमितता हुनसक्छ कि चलखेल हुनसक्छ कि भन्ने छ नि त।
हामी के भन्न चाहन्छौँ भने
जस्तो मतलब भोलि विद्यार्थीहरूको मूल्याङ्कन गर्दा कहीँ कहीँ चलखेल हुनसक्छ।
अब यसमा धेरै शङ्का गर्नु चाहिँ हुँदैन, तर पनि हामीले चाहिँ यस्तो हुन सक्छ भन्ने, हुन पनि सक्छ होला भन्ने ढङ्गले चाहिँ यसलाई के अरे हेर्नु चाहिँ पर्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि शिक्षा जस्तो महत्त्वपूर्ण चाहिँ क्षेत्रमा लाग्ने व्यक्तिहरूले त्यस्ता चलखेलको कुनै पनि प्रभावमा पर्यो भने त्यस्तो व्यक्ति चाहिँ नि समाजको कलङ्क हो। त्यो कलङ्क कसैले पनि चाहिँ लिन हुँदैन, कलङ्क बेर गर्नु हुँदैन। र अर्को पनि म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी परीक्षाको घडीमा छौँ। किन भन्दाखेरि विद्यालयका प्रिन्सिपलहरू, विद्यालयका हेडमास्टरहरू, विद्यालयका शिक्षकहरू हामी सबै चाहिँ अहिले एउटा चाहिँ मूल्याङ्कनको कडीमा हामी छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पेसालाई मर्यादित बनाउनको लागि चाहिँ सोच्नुपर्छ, हामी जिम्मेवार हुनुपर्छ। हामी यदि कतै चुक्यौँ भने नेपालको शिक्षामा एउटा कलङ्कको रूपमा हामी स्थापित हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसबाट कसैले पनि चुक्नु हुँदैन। हामी बढी जिम्मेवार भएर सही मूल्याङ्कन गर्नुपर्छ। विकृति र विसङ्गतिमा कसैले पनि चाहिँ त्यो किसिमको चाहिँ सोच पनि बनाउनु हुँदैन, त्यो किसिममा संलग्न हुनु हुँदैन। म यो बारेमा यति नै कुरा बोल्न चाहन्छु।
अध्यक्षज्यू, यहाँ प्याब्सनको राष्ट्रिय अध्यक्ष भइरहँदा केही गुनासोहरू, अभिभावकसँग जोडिएका गुनासोहरू पनि हामीले उठाउनु सान्दर्भिक हुन्छ। अहिले विद्यालय बन्द भइरहेको अवस्था पनि छ, लकडाउनले अभिभावकहरूलाई पनि अप्ठ्यारो परेको छ, थला परेको अवस्था छ, जागिर गुमेको अवस्था छ, रोजगारी छैन, होइन, व्यापार व्यवसाय बन्द भएको अवस्था छ।
हजुर,
यस्तो बेलामा विद्यालय बन्द भइरहँदा कसरी फी तिर्ने विद्यार्थीको तपाईँहरूले चाहिँ शुल्क माग्न थाल्नुभएको छ, घर घरमा बिल पठाउन थाल्नुभएको छ भन्ने केही अभिभावकहरूको गुनासो हामीसँग आइपुगेको छ। यस्तो अवस्थामा अभिभावकलाई नै अप्ठ्यारो परेको अवस्थामा कसरी फी तिर्ने, विद्यालय नै बन्द भएको अवस्था छ। यद्यपि विद्यार्थीहरूको अथवा विद्यालयको आफ्नो एउटा बाध्यता छ, यहाँले पनि अघि चाहिँ भनिसक्नु भएको छ। यस्तो अवस्थामा अभिभावकलाई पनि बाध्यता छ, विद्यार्थीहरूलाई पनि पढ्न पाएका छैनन्, घरमै थुनिएको अवस्था छ, घरभित्रै बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालयले सहजीकरण गर्ने हो कि अथवा बन्द भएको स्कुलको फी कसरी बुझाउने सर?
पहिलो कुरा चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि अब हामीले नेपाल सरकारलाई यो विशिष्ट परिस्थितिमा हाम्रा शिक्षक कर्मचारीहरूको तलब हामीले चाहिँ मिनिमम पनि तिर्नुपर्ने घर भाडा, त्यस्तै गरेर ब्याङ्कको इन्ट्रेस्टसम्म तिर्नका लागि चाहिँ हामीलाई नेपाल सरकारले सस्तो ब्याज दरमा ऋणको सुविधा दियोस् भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरिसकेको परिस्थिति थियो बजेटभन्दा अगाडि। तर बजेटमा चाहिँ नेपाल सरकारले हामीलाई सम्बोधन गर्न सकेन। त्यस कारणले गर्दाखेरि हामीले अब अहिले चाहिँ के भयो त भन्दाखेरि शिक्षकहरू भोकै बस्नुपर्ने परिस्थिति भयो। अब विद्यालयले कि त घर भाडा पुरै बुझाउनु पर्ने भयो, कि त त्यो घरबाट चाहिँ आफ्ना सामानहरू विद्यालयका चाहिँ फर्निचरहरू निकालेर अन्यत्र कतै स्थानान्तरण गर्नुपर्ने भयो। अब भोलि ब्याङ्कले पनि ब्याङ्कको चाहिँ यो इन्ट्रेस्ट अथवा किस्ता चाहिँ तिर्ने अलिकति समयावधि थपेको छ, तर त्यसलाई चाहिँ उसले मिना गरेको परिस्थिति छैन, त्यो पनि हामीले तिर्नै पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रा यस्ता स्थायी खर्चहरू छन् जुन खर्च चाहिँ नभई हुन हुँदैन विद्यालय सञ्चालन गर्नका लागि। त्यस कारणले गर्दाखेरि हामीले बाध्य भएर हामीले चाहिँ आदरणीय अभिभावकज्यूहरूलाई के अनुरोध गऱ्यौँ भने यदि सम्भव भएसम्म यहाँहरूले विद्यालयको आर्थिक क्रियाकलापमा सहभागी भएर सहयोग गर्नुहुन भनेर हामीले अपिल गरेका हौँ। अब यसबाट चाहिँ हामीले बाध्य पारेर अभिभावकज्यूहरूलाई यो अहिलेको परिस्थितिमा चाहिँ बाध्य नै छ र यो त यस्तो भएन भने हुँदैन भनेर त्यस्ता चाहिँ बाध्य परिस्थितिको हामीले कुरा गरेका छैनौँ। किन भन्दाखेरि अभिभावकज्यूहरू पनि अब यहाँले भने जस्तै कसैको चाहिँ यो महामारीका कारणले उहाँहरूको रोजगारी गुमेको छ, विदेशमा जानुभएको थियो, विदेशबाट भर्खर घर फुक्दै हुनुहुन्छ अथवा विदेशमा नै लकडाउनमा बस्नु भएको छ, उहाँहरूसँग चाहिँ नि आफूलाई हातमुख जोड्ने समस्या नै परिरहेको सन्दर्भमा हामीले त्यस्तो परिस्थितिमा चाहिँ यही हुनुपर्छ, गर्नै पर्छ भनेर हामीले बाध्य पार्ने परिस्थिति पनि छैन, किनभने व्यावहारिक हिसाबले हेर्नु पर्यो। तथापि अब के परिस्थिति छ भन्दाखेरि अब हाम्रा अभिभावकज्यूहरू पनि अब सामुदायिक विद्यालयका शिक्षकहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ सरकारी सेवामा कार्यरत पनि हुनुहुन्छ, अनि सँगसँगै ब्याङ्कर्सहरू पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ नियमित रूपमा आम्दानी भइरहेको छ। लकडाउनको समयमा घरमै बसी बसी पनि उहाँहरू तलब सुविधा प्राप्त गरिरहनु भएको छ भन्दाखेरि त्यस्तो परिस्थितिको अभिभावकज्यूहरूले चाहिँ अथवा आफूसँग फन्ड छ भने विद्यालयलाई अप्ठ्यारो परेको बेलामा अहिले चाहिँ शुल्कलाई चाहिँ भुक्तानी गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका हौँ। र अर्को सँगसँगै म के राख्न चाहन्छु,
यसको मतलब यहाँले अभिभावकको पहिचान गर्नु पर्यो भनौँ न, जस्तो सेवामा रहेका अभिभावकहरू पनि छन् जसको क्षमता छैन, त्यस्तो कमजोर अभिभावकहरू जो चाहिँ विदेशमा बसेका छन्, जहाँ जागिर गुमाएको अवस्था छ अथवा देशभित्रै पनि लकडाउनबाट चाहिँ अप्ठ्यारोमा परेका अभिभावकहरूको अवस्थालाई यहाँले बुझ्नु पर्यो भन्ने एउटा कुरा रहेको छ। यो विषयमा शिक्षा मन्त्रालयमा पनि यहाँले परामर्श गर्नुभएको होला। तर अर्को एउटा विषय छ, भर्चुअल कक्षालाई बजेटमा पनि भर्चुअल कक्षालाई अगाडि बढाउने भनेर उल्लेख चाहिँ गरियो र यहाँहरूकै प्रेस विज्ञप्तिमा पनि महँगो इन्टरनेट तथा सीमित पहुँच र इन्टरनेटको उपयोग गर्ने साधन डिजिटल डिभाइसको अभावले गर्दाखेरि भर्चुअल कक्षालाई अगाडि बढाउन गाह्रो भएको छ भनेर लेख्नु भएको छ। भनेपछि अब भर्चुअल कक्षा सञ्चालन गरेको भनेर कतिपय विद्यालयहरूले फी पनि उठाएको अवस्था होला होइन, तर यो भर्चुअल कक्षालाई अब वैकल्पिक कक्षाको रूपमा पनि अगाडि बढाउनु पर्ने एउटा बाध्यता पनि छ, अवसर पनि छ। यस्तो अवस्थामा प्याब्सनले भर्चुअल कक्षालाई कसरी अगाडि बढाउँदैछ देशभरि नै?
अब पहिलो कुरा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वैशाख महिनामा नै भर्चुअल क्लासहरूलाई अगाडि बढाउँ भन्यौँ। अब त्यो भर्चुअल क्लास एउटा ठाउँमा रह्यो, अर्को सँगसँगै धेरै विद्यालयहरूले चाहिँ अनलाइन मार्फत चाहिँ कक्षाहरू सञ्चालन गरिरहेको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि अब अर्को पनि यहाँले भन्नुभयो अनलाइन प्रयोग गरे बापत अथवा त्यो अनलाइन शुल्क बापत चाहिँ अनलाइनको शुल्क चाहिँ हामीले लिन हुँदैन भने मन्त्रालयले भनेको हामीले पनि पटक पटक भनेका छौँ। र अर्को पनि के हो भने जुन समयमा अत्यन्त कडा किसिमको लकडाउन थियो, कुनै पनि आर्थिक क्रियाकलापहरू थिएनन्, त्यो समयमा हामीले शुल्क अभिभावकज्यूहरूलाई शुल्क भुक्तानको लागि कहिले पनि ताकेता गरेनौँ, यहाँ प्रश्न हुनुपर्छ। र अहिले केही खुकुलो आर्थिक चाहिँ क्रियाकलापहरू सुरु भइसकेपछि सम्भव भएसम्म यहाँहरूले चाहिँ विद्यालयलाई सहयोग गर्नु पर्यो भनेर मात्रै हामीले चाहिँ अपिल गरेका हौँ। त्यस कारणले के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले चाहिँ अप्ठ्यारो परिस्थितिमा अभिभावकहरूलाई अप्ठ्यारो पर्ने ढङ्गले हामीले कुरा गरेका छैनौँ। र अर्को सँगसँगै भर्चुअल क्लास चाहिँ अहिले सबैभन्दा बढी चाहिँ अब खास गरेर सहरी क्षेत्रमा चाहिँ अनलाइनमा क्लासहरू सुरु भइरहेका छन्। अब त्यसमा पनि अनलाइनले सबैलाई समेट्न सकेन, किन भन्दाखेरि अनलाइनको एक्सेस अथवा पहुँच सबैसँग छैन, सबैसँग इन्टरनेटको सुविधा छैन।
अनि सँगसँगै अर्को पनि के छ भने डिभाइसहरू, उपकरणहरू पनि सबैसँग छैन, त्यस कारणले अनलाइनले सबैसँगलाई समेट्न सकेन।
अनलाइन कक्षालाई प्रभावकारी बनाउनलाई चाहिँ म एउटा कुरा यहाँलाई जोडेँ। अनलाइन कक्षालाई प्रभावकारी बनाउनको लागि तपाईँहरूले प्रादेशिक सरकारसँग पनि चाहिँ भर्खर बजेट आएको छ, स्थानीय तहको बजेट आउँदैछ, यो कमसेकम नगरपालिकाहरू, गाउँपालिकाहरू अथवा सम्बन्धित ओडाहरूले अथवा प्रादेशिक सरकारहरूले चाहिँ समन्वय गरिदिने हो र विद्यालयलाई कमसेकम अनलाइन चाहिँ उपलब्ध गराउने वातावरण अथवा सूचना प्रविधि मैत्री कक्षाहरू चलाउन सक्ने अवस्था बन्न सक्दैन र?
खोइ अहिलेसम्म त्यस्तो हामीले देखेका छैनौँ। तथापि यद्यपि हामीले के गर्यौँ भन्दाखेरि नेपाल सरकारसँग नेपाल टेलिकमसँग समन्वय गरेर कमसेकम पनि चाहिँ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अनलाइनका लागि चाहिँ निःशुल्क इन्टरनेटको सुविधा दिनु पर्यो भनेर हामीले धेरै अगाडिदेखि 2 महिना अगाडिदेखि हामीले नेपाल सरकारलाई अनुरोध गरेका हौँ। तथापि अहिलेसम्म त्यो हुन सकेको छैन र केही रूपमा चाहिँ हामी आफैले पनि एनटिसीसँग केही पहल गऱ्यौँ र उहाँहरूले चाहिँ केही अब हामी सहुलियत दरमा चाहिँ उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ। अब मलाई त के लाग्छ भने नेपाल सरकारले निर्णय गरेर कमसेकम पनि ई लर्निङका लागि चाहिँ फ्री टी डाटा प्याकेज उहाँहरूले दिलाउन सक्नुभएको थियो भने विद्यार्थीको लागि सहुलियत हुन सक्थ्यो। यसको लागि हामीले विभिन्न विज्ञप्ति मार्फत पनि बाहिर ल्याइसकेका छौँ, अहिलेसम्म यो सम्बोधन भएको छैन। अर्को सँगसँगै अब प्रदेश सरकार र स्थानीय सरकारसँग पनि हामीले चाहिँ हाम्रो प्रदेश प्याब्सन र चाहिँ स्थानीय प्याप्सनलाई पनि हामीले समन्वय राखेर चाहिँ भर्चुअल क्लासहरू चलाउँ भनेका छौँ। त्यो सँगसँगै चाहिँ अब अनलाइनबाट चाहिँ नसमेटिनेलाई हामीले टेलिभिजन मार्फत पनि अहिले क्लासहरू लिइरहेका छौँ। टेलिभिजन मार्फत पनि नसमेटिनेलाई चाहिँ अहिले हाम्रो प्रदेश प्याब्सन र चाहिँ हाम्रो जिल्ला वा स्थानीय पालिकालाई त्यहाँको चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ रेडियोबाट पनि क्लासहरू चलाउनुपर्छ भनेर चाहिँ त्यो अभियानको रूपमा अहिले हामीले त्यसलाई अगाडि बढाएका छौँ।
अध्यक्षज्यू, अब हाम्रो अन्तिम प्रश्न छ तपाईँलाई। तपाईँहरूको प्रेस विज्ञप्तिमा उल्लेख गर्नुभएको रहेछ, झन्डै 2 लाख शिक्षक शिक्षिका कर्मचारीहरूलाई 3 महिनादेखि तलब दिन सकिएको अवस्था छैन, विद्यालयको आम्दानी शून्य छ, ब्याङ्क वित्तीय संस्थाहरूको कर्जाको ब्याज भुक्तानी गर्न सकिएको छैन भन्दै गर्दा मौद्रिक नीति पनि आउँदैछ। नेपाल राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग चाहिँ तपाईँहरूले समन्वय गर्नु भएको छ कि छैन? शिक्षा मन्त्रीको आफ्नै पनि गुनासो छ, अब के गर्ने, बजेट छैन, पर्याप्त छैन भनिरहँदा छोटकरीमा के भन्नुहुन्छ शिक्षक शिक्षिकाको? हजुर भन्नुहोस्।
अब यस विषयमा चाहिँ म आफैले पनि माननीय अर्थमन्त्रीज्यू अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूसँग पनि मैले भेटेर कुराकानी गरेको छु र उहाँले चाहिँ अब आउने मौद्रिक नीतिमा केही रूपमा चाहिँ हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ भनेर भन्नुभएको छ। हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि हामीले भेटेर कुराकानी गरेका छौँ र अर्को सँगसँगै चाहिँ अहिले हामी फेरि पनि एकपटक चाहिँ आज भोलि पर्सिसम्ममा यो चाहिँ हामी तुरन्त उहाँहरूसँग समन्वय राख्छौँ र हामी चाहिँ फेरि पनि हाम्रो प्रयत्न के हुन्छ भने कमसेकम पनि अन्य क्षेत्रलाई दिएको सुविधा चाहिँ हामीलाई पनि प्राप्त होस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। र के हो भन्दाखेरि यो पनि अब आउने साउनदेखि मात्रै लागू हुने कुरा हुन्छ। यो असारभरिमा उहाँले यो कार्यविधि बनाइसक्नुहुन्छ र अथवा मोनिटरी पोलिसी बनिसक्छ होला, त्यस पछाडि चाहिँ अब चाहिँ लागू हुने कुरा हो र हामी अन्तिम समयसम्म नै यो प्रयत्न गर्छौँ। र अर्को पनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि खास गरेर जे रूपमा होस्, अब अहिले हामीले चाहिँ चाहे अनलाइनबाट होस्, चाहे चाहिँ टेलिभिजनबाट होस्, चाहे रेडियोबाट होस् अथवा रेडियो र टेलिभिजनबाट पनि नसमेटिने छ भने के सामुदायिक के निजी सबै विद्यालयका शिक्षकहरूलाई के अरे विद्यार्थीहरूलाई चाहिँ टोल टोलमा चाहिँ सामाजिक दूरी कायम राखेर पनि चाहिँ रेडियोबाट पनि नसमेटिने, भर्चुअल क्लासमा नसमेटिनेलाई पठन पाठन गराउनुपर्छ र खास गरेर चाहिँ विद्यार्थीको यो सेसन खेर जान दिनु हुँदैन र हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँको चाहिँ प्रसिद्ध टेलिभिजन म अनुरोध गर्न चाहन्छु।
हस्त अध्यक्षज्यू, हस्त, यहाँले बिहानीको महत्त्वपूर्ण समय दिनुभएको छ र शिक्षा क्षेत्रको समस्या समाधान गर्दै गर्दा विद्यालयको भाडा बुझाउनु पर्ने बाध्यता अथवा ब्याङ्कको कर्जा तिर्ने बाध्यता अथवा विद्यालयले भोगेको समस्या शिक्षक शिक्षिकाको तलब बुझाउने बाध्यताले कमसेकम सरकारसँग पहल गरिदिनु भयो र यहाँहरूले कमसेकम त्यो भार चाहिँ अभिभावकलाई नपरेर कमसेकम सरकारले र ब्याङ्क वित्तीय क्षेत्रले सहजीकरण गरिदिए भनेदेखि लकडाउनबाट थला परेका अभिभावकलाई कमसेकम राहत हुने थियो। त्यस्ता अभिभावक ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा रहेको अवस्था छ। अध्यक्षज्यू, यहाँले समय दिनुभयो, यसको लागि धन्यवाद।
हवस्, धन्यवाद। म यहाँले चाहिँ मलाई निमन्त्रणा गरेर मेरा भावनाहरू राख्ने जुन समय उपलब्ध गराउनुभयो, म न्यूज 24 लगायत यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त, धन्यवाद। भर्चुअल कक्षालाई प्रभावकारी बनाउन लागि नगरपालिका, स्थानीय तहले एउटा प्रभावकारी कदम र बजेटमा व्यवस्था गर्न सकोस् र रेडियो, टेलिभिजन, अनलाइन र वैकल्पिक माध्यमबाट पनि पढाउनु पर्ने बाध्यता छ। टोल टोलमा विद्यार्थी राखेर पढाउनु पर्ने बाध्यता छ। यसको लागि शिक्षा मन्त्रालय, शिक्षा विभाग र सम्बद्ध निकायले बढी चासो देखाउनु पर्यो, किनभने लाखौँ अभिभावक विद्यार्थीको यो समस्या हो। यतिखेर लाखौँ विद्यार्थीहरू घरमा बस्नु पनि बाध्यता छ। शिक्षा क्षेत्रलाई खेलाँची नहोस् भन्ने कुरा आएको छ। आजका हामीसँग अतिथि हुनुहुन्थ्यो प्याब्सनका अध्यक्ष टिकाराम पुरी। र घर घरमा यति बेला अन्यलमा रहेका बालबालिकाहरूको मनोविज्ञान नबिग्रियोस्, बालबालिकाको मनोविज्ञानलाई उच्च राख्न अथवा बालबालिका अभिभावकको अथवा शिक्षक शिक्षिका शिक्षाकर्मीहरूको मनोविज्ञान माथि उठाउन आवश्यक छ। यसको लागि शिक्षा मन्त्रालय र सम्बद्ध सरकारले ध्यान दिन आवश्यक छ भन्ने कुरा नै आजको कार्यक्रममा उठेको छ। आजका अतिथिलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।